दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। तपाईहरूमा आज फेरि पनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देशमा राजतन्त्र आउने भन्ने निकै ठुलो खबर आएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आज जेनजी पुस्ताले ल्याउन खोजेको सुशासन के राजतन्त्रको लागि हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजी पुस्तालाई कसले धोका दिँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यति बेला शीर्ष नेताहरू नजरबन्दमा छन् भन्ने खबर पनि बाहिरिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच अब के साँच्चीकै राजतन्त्र आउने हो त? या काठमाडौँका मेयर बालेन्द्र शाहले एक्सन लिँदैछन्, के धोका दिएकै हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। या दर्शक महानुभावहरू, नेपालको पहिलो महिला प्रधानमन्त्री नेपालले पाउँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः मध्यरातमा राजा आउने निकै ठुलो घोषणा हुन लागेको खुलासा भएको छ। जताततै यति बेला नेपाली जनताहरू राजतन्त्र आउने भयो भनेर त्रसित देखिएको अवस्था देखिएको छ। के बालेन्द्र शाहले धोका दिए त नेपाली जनताहरूलाई? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएका छौँ। काङ्ग्रेस एमालेकै कारण सैनिक शासन लागू गर्न बाध्य हुँदै नेपाली सेना आखिर किन त? दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिको खोजीसँगै विज्ञप्तिदेखि नेपाली सेनाद्वारा ब्रिफिङ। अन्तत नेताहरूलाई सागर ढकालले चेतावनी दिँदै रगत अझै सेलाएको छैन, कसैले कुटेष्टा नगरी हुन्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हल्लाको पछाडि नलाग्नुहोस्, राष्ट्रपतिको ठाउँमा राजा र अन्तरिम सरकारको प्रधानमन्त्रीको स्थानमा सुशीला कार्की भनेर विशेष सूत्रबाट यो समाचार प्राप्त गरिएको छ। नेताहरूको फोन खोसेर राखिएको विषय पनि छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल जङ्गी अड्डामा भएको खुलासा भएको छ। आन्दोलनकारी जेनजी पुस्ताले आज राति नै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त नगरी आन्दोलनमा जाने निकै कडा घोषणा गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। खबरदार सेना जनता लोकतन्त्र विरुद्ध सम्झौता गर्दैनन् भनेर दर्शक महानुभावहरू यति बेला चेतावनी पनि आइसकेको छ। अन्तरिम सरकारलाई ज्ञानेन्द्र शाहले शपथ गराउने दिशामा देश अगाडि बढ्यो। आजको रातले परिस्थितिलाई अर्को किस्तामा पुर्याउन सकिएको नसकिएला भन्दै दर्शक महानुभावहरू, के हुँदैछ त देशमा? के राजतन्त्र फर्किँदैछ त? भोलि दिनभर निषेधाज्ञा, राति कर्फ्यू, काठमाडौँका सडकमा सेनै सेना देखिएका छन्। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शनिबार बिहानसम्म नै निषेधाज्ञा र कर्फ्यू। दर्शक महानुभाव, सेनाको सुरक्षामा रहेका शीर्ष नेताहरूमाथि अघोषित नजरबन्द, फोन अफ गर्न लगाइएको छ। ओली, देउबा, प्रचण्ड लगायतलाई भने सेनाले मध्यरातसम्म बोल्ड निर्णय लिने सङ्केत गरेको छ। सडकमा सेनाको सङ्ख्या बाक्लिएको छ। पत्रकारलाई समेत आवत जावतमा रोक लगाइएको छ। दर्शक महानुभावहरू, सुशीला कार्की ब्याग भएपछि कुलमान घिसिङलाई ल्याउने भनिएको थियो, तर दर्शक महानुभावहरू, सेनाको सुरक्षामा रहेका शीर्ष नेताहरूमाथि अघोषित नाकाबन्दी तथा नजरबन्द गरिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला गणतन्त्र धरापमा परेको छ। सम्भवतः अबको केही समयमा नै राजतन्त्र घोषणा हुन सक्ने बताइएको छ। नेपाली सेनाको सुरक्षामा रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसहित निवर्तमान मन्त्रीमण्डलका सदस्य र शीर्ष नेताहरू अघोषित नजरबन्दमा परेका छन्। उनीहरूको मोबाइल फोन स्विच अफ गर्न लगाइएको बाहिरैबाटै उनीहरूको सम्पर्कमा रहेका दलका नेताहरूको भनाइ छ। दिउँसोसम्म सम्पर्कमा रहेका नेताहरूसँग एकाएक सम्पर्क विच्छेद भएको उनीहरूले बताएका छन्। अन्यल बढिरहेको बेला शान्ति सुरक्षा कायम गर्न र अन्य थप स्थिति बिग्रिन नदिन सेनाले मध्यरातसम्म बोल्ड कदम चाल्ने अनुमान गरिएको हो। दर्शक महानुभावहरू, जेनजीको आन्दोलनको क्रममा आगजनी, तोडफोड र हिंसात्मक गतिविधि बढेपछि सेनाले कामचलाउ प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूलाई सुरक्षाका लागि भन्दै आफ्नो नियन्त्रणमा राखेको थियो। आजदेखि दलका कार्यकर्ताहरू सडकमा आउन थालेपछि थप सुरक्षा चुनौती बढ्न नदिन भन्दै सेनाले उनीहरूलाई कार्यकर्ताबाट सम्पर्क विच्छेद गराइदिएको समेत स्रोतले जानकारी दिएको छ। तर दर्शक महानुभावहरू, बाहिर भने राजतन्त्र आउने निकै ठुलो हल्ला चलेको छ। पाँचखाल स्थित संयुक्त राष्ट्र सङ्घ तालिम केन्द्र युनिफिड फिल्डका टोलीसहित काठमाडौँ उपत्यकामा सेनाको संख्या बढाइएको छ। आजै साँझदेखि काठमाडौँमा व्यक्तिमाथि सुरक्षा चेक जाँचसहित व्यक्ति हिँडडुलमा समेत कडाई गरिएको छ। सैनिक स्रोतका अनुसार आज रातिको कर्फ्यूलाई कडा गर्न सैनिक मुख्यालयले उपत्यका पृथ्वीना र सैनिक प्रहरीहरूलाई आदेश दिएको छ। आवजावत गर्न पाइने नपाइने भएको छ। दर्शक महानुभावहरू, घुसपेटलाई सम्भावना र गम्भीरताका साथ पनि लिन भनिएको छ। दर्शक महानुभावहरू, अन्तत यी सब काण्ड अब कसरी भए भन्ने दर्शक महानुभावहरू, राष्ट्रपतिको खोजी भएसँगै सेनाले विज्ञप्ति पनि जारी गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिको विज्ञप्तिमा मुख्य राजनीतिक दल र सरकारवालाका पक्षहरूले खोजिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार दर्शक महानुभावहरू ब्रिफिङ जारी गरेका थिए। तर जेनजीका भाइहरूले भने दर्शक महानुभावहरू राष्ट्रपति रामचन्द्र पौडेलले नै निकै ठुलो चलखेल गरेको हुन सक्ने बताएका छन्। दर्शक नेता काङ्ग्रेस र नेकपा एमालेकै कारण सैनिक शासन लागू गर्न बाध्य हुँदै भनेर नेपाली सेना बताइएको छ। यति बेला राजधानी बाहिरबाट धमाधम हजारौं सेनाहरू काठमाडौँतर्फ प्रवेश गरिरहेका छन्। आज दिउँसो नेपाली काङ्ग्रेस एमाले समर्थित विद्यार्थी सङ्गठनहरूले भीषण आन्दोलन गर्ने जेनजी आन्दोलनका विरुद्धमा प्रदर्शन गरेपछि उत्पन्न परिस्थितिका कारण नेपाली सेनाले उपत्यका बाहिर रहेका हजारौं सेनाहरू रातारात काठमाडौँ उतार्न बाध्य भएको छ। यति बेला नेपाली सेनासँग दुईवटा मात्र विकल्प छ। पहिलो विकल्पमा सर्वसम्मत रूपमा आन्दोलनकारीहरूका बीचमा सर्वसम्मत सहमति गराएर नयाँ अन्तरिम सरकार बनाएर सत्ता हस्तान्तरण गर्ने र दोस्रो विकल्पको रूपमा सर्वसम्मत सहमति हुन नसकेको अवस्थामा सेनाले सैनिक कानुन बनाएर लागू गरी राष्ट्रको दैनिक प्रशासन नियमित बनाउने। नेपाली सेनासँग भएको यो दुईवटा विकल्प मध्ये दलहरूले शान्ति खलबल्याउने कार्य गरेर दोस्रो तथा अन्तिम विकल्पमा जान बाध्य पारेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने यति बेला अल्टिमेटम समेत दिएको छ। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा घोषणा नगरे अब हामी आन्दोलनमा जान्छौँ भन्दै दर्शक महानुभावहरू यता जेनजी पुस्ताहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्कीबीच अन्तरिम सरकारबारे छलफल भइराखेको यता खुलासा भएको छ। आज राति नै सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने सम्भावना पनि देखिएको छ। जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई फोन गरेर चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, आज राति नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो अडानबाट पछि हटेपछि सरकार प्रमुखको रिक्तता हट्ने देखिएको पनि हो। यद्यपि दर्शक महानुभावहरू केही भन्न सकिँदैन, राजतन्त्र आउन पनि सक्छ भनेर यति बेला जताततै हल्ला चलिरहेको छ। दर्शक महानुभावहरू, माओवादी केन्द्रका नेताहरूले भने मध्यरातमा प्रचण्डलाई सेनाले सुरक्षाको बहाना बनाएर बाहिर आउन नदिएको समेत बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र सुशीला कार्कीबीच भेट हुँदैछ। जेएनजीका दर्शक महानुभावहरू युवाहरूले यति बेला देशभर आगो बाल्ने समेत अब हामीले भनेको।